हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा चाहिँ स्वागत छ। अहिले चाहिँ मैले भ्लग पुरा यसरी कामको साथमा चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु। बिहानदेखि काम गरिरहेको छौँ हामीहरू सबैजना मिलेर। इभन हाम्रो घरको हुनेवाला बेहुली मेरो भाउजूले पनि काम गरिरहनु भएको छ। यो सबै काम सकेर चाहिँ हामीहरू सबैजना होइन, अब बेहुली हुने बेहुली हुनुपर्ने, हामीहरू पनि रेडी हुनुपर्ने, सबैजना रेडी हुनुपर्ने छ। नाना हो बल्ल बल्ल। यहाँ चाहिँ हाम्रो पकाउने काम गर्नुहुँदैछ। यहाँनिर हावा पुरा चलिरहेछ। अनि यहाँ हाम्रो काटकुट, हामी चाहिँ काटकुट।
त्यो हेर्नेले नि अल्छी गर्छ होला त्यो कुटेको देखेर।
ट्यान, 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 आजको बेहुला।
मासु काट्दैछ।
है आए। ल म भाउजूलाई रेडी गर्न जान लागेको।
ल ल राम्ररी तयार पार।
तँलाई कस्तो फिल भइरहेछ भन त, बेहुला हुन आँटेर?
म त आङ सिरिङ्ग भइरहेछ नि।
किन त्यस्तो भएको
भनिदिएको पो त के हो नि, किन फेल हुनु?
भन्न के? कपाल काटिनस् यस्तै बेहुला हुने? हाम्रो दाइ त काम गर।
यत्तिकै हिँड्छु।
ओइ ठुलो ठुलो पिस भएन यो,
भरे ढुटिन्छ नि त, बुझिनस्?
अति ठुलो भयो नि त, अनि ढुटिन्छ भन्दैमा त। अनि
हुन्छ, केही हुँदैन, ढल्छ नेपालमा।
ल हाम्रो भाउजूको साडी चाहिँ भइसक्यो, अब मेकअप र हेयर बाँकी छ। मेरो भाउजूहरू पनि आइपुग्नु भयो। मेरो मम्मी
स्टप गर्छ नि, इमर्जेन्सीमा कल गरेपछि मार्छ अहिले फेरि पुलिसले फोन गरेर।
पुलिसले फोन गरेर कमलेको बिहे छ आउनु न भने।
यो कसले अरे सुनिल? यता काएर
भाउजूको मेकअप चाहिँ यस्तो रहेको छ। भाउजू आँखा चिम गर्नुहोस् त, यता हेर्नु, ऐनामा हेर्नु त, यता ऐनै सानो छ, अब कपालले ढल्दैन त। मेरो भाउजूलाई चाहिँ बाहिर लिएर चाहिँ भिडियो सुट गरिदिँदैछु, फोटो खिचिदिँदैछु। अनि कस्तो लागिरहेछ तपाईँलाई आज?
अलि खुसी अलि डर,
कस्तो भइरहेछ अरे?
अलि खुसी अलि डर।
त्यहाँ को राम्रो अरे?
घाम लाग्यो, पानी पर्यो,
ओइ हामी आया
डर
तँलाई लत्तीले हानिदिन्छ नि बिहेको दिन फेरि। कतिवटा कुटेको अहिले त मलाई।
ठुकोमा त छ है।
मूल घर छ, अनि यहाँ यो मूल घरमा चाहिँ आज भाउजूलाई चुलामा हाल्ने हो।
एकाचोटि भित्र हुनुपर्ने यिनीहरूलाई
यहाँ राख्ने
चप्पल खोलेर
म चाहिँ यताबाट आउनु पर्यो।
पहिले दाहिने खुट्टा हुलकभित्र।
उता बेहुला बेहुला त उताबाट पो।
उताबाट त हो त नि अब।
पूर्व ढोका किन दुईटा या त जेस्किलो भन्छ।
हो यहाँ बस्नु।
लिएर मैले जेस्किलो मात्रै खोइ
ल बस।
यसले नै यसले गर त।
अब
औ
चुचु पिपिहरूलाई सुनाउनु पर्यो नि,
म भनिहाल्छु नि।
भन्नु है, राम्ररी सम्झाइ बुझाइ गर्नु पर्यो।
लु मैले थाहा अब।
ल हुन्छ। अब क्वाही बनाउन कति काट्ने?
अघि मेकअप गर्नु भ्याएर कति राम्री भइसकेछ हौ।
एउटा आदि ल्याउँछु लु बरु। माफा यिनी भित्र आर्मीको दुमीहरूले बेसी खाएको
त्यो नि एउटा उमा
बुढो ससर कहाँमा छ?
यो बाक्सिला साइडको दुमीहरू एउटै जान्दैनन् उनीहरूले त। अहिले त अब यस्तो किताब राखेर उ गर्छन्, मोसु गर्छन्।
पण्डित
अनि अब बुढाहरूले मोसु गर्नुपर्ने हो, पितृ गर्नुपर्ने बुढापाकाहरू एकजना चाहियो आँखा देख्ने। अनि भनेपछि फेरि उसले भन्ने, फेरि भन अनि भन्ने गर्छन्।
यसो मुख मात्रै लगाइदिनु न है।
यो चाहिँ सरुवा हो।
सरबत
सरुवा हो, सरुवा निकालेको हो र।
लगभग 1.5 घन्टा
यो चाहिँ सरबत
यो लडिजान्छ।
थापा के हो त्यो?
सरुवा हो यो। हाम्रो पित्र गर्दाखेरि यो सरुवा चाहिन्छ। यो घैलाको छेडेर निकालेको सरुवा हो।
यहाँ सुन्नु है।
यो चाहिँ हाम्रो उयसमै चल्ने नि, जहिले पनि प्रसादको रूपमा।
प्रसादको रूपमा यो खानुपर्छ, नखानेले पनि खानै पर्छ आजको दिन चाहिँ।
एकछिन मात्रै नि 1.5 घन्टा जान्छ, फेरि भनेको
तोङ्बा जस्तै हुन्छ होला ल बाबा, म नचाख्ने हौ।
पार फर्किजान्छ होइन।
लु नि त बाबा,
चाख्न अलिकति चाख्नै पर्छ अरे नि त।
ए मनको आशालाई
मिठो खाइज कान्छी।
फेरि यो फर्स्टचोटिको मात्रै हो,
हुन्छ इन्स्टामा
युट्युबमा हुन्छ, अनि म टिकटक पनि बनाइदिन्छु, इन्स्टामा हाल्दैछ भने हेर्न खुसी भएको यो बनाइदियो भनेर।
अहिले
अहिले भरे बनाइदिन्छु ल बेलुका भरिसम्ममा। त्यो पनि यसले त कुटेको कुटेको छ,
ल फोटो चिमाटो सबसे चिमाटो
कस्तो माया लाग्छ। यहाँ हेरौँ भाउजूलाई हेर त्यहाँनिर।
के अरे माया लाग्छ र तँलाई कुटे कुटे गर्छु त भान्जीले नाना त्यतिकै
यसले मलाई कुटेको कुटेको गर्छ हौ। यो एक वर्ष मात्रै जेठो हो कि म भन्दा, नभए यस्तो पड्काउँथ्यो यस्तो पड्काउँथ्यो, दाइ परिस। अब तँलाई त तँ पनि नभन्नु पऱ्यो।
दाइ पर त नि कुटेको अनि कहाँ भन्नु पाउँछ त,
अब तँलाई मैले यत्रो 20 21 22 वर्ष त भने तपाईँ कसरी भन्नु?
मुखबाट आउँदैन।
भन्न बा अझै सुध्रिन्छ।
अब तिर्जन फेरि लिएपछि तिर्जनलाई फेरि दाइ के अरे दाइ भन्ने।
कमले दाजु, कमले दाजु
यसरी मात्रै हो।
अब हातमा दिने त हो,
हातमा
हातमा दिने
हातमा दिनुपर्छ। अहिले खुट्टा ढोगिदिनु, पोते लगाइदेऊ, बाँधिदेऊ।
अब खुट्टा ढोकिदिनु पर्यो। पोते लगाइदिनु।
यो घुमाएर सट्टै अब त्यसरी छड्के हुन्छ।
घुमाएर आउँदैछ। आजदेखि बुहारीको पक्का होइन त, खुट्टा ढोगिदेऊ त्यहाँ, अनि छेउमा लगेर राखिदेऊ त्यहाँ थपक्क। टिका लगाइदिनु पर्यो अब।
हल्ला त ठुलो गर।
यहाँ समात नि त त्यसो भने
लु समा ल।
अलि ल।
त्यसै गरी कति साह्रो माथि लगो।
ए किन दिनुभएको नि यत्रो ठुलो
अब
एउटा हरिदिएको भए चलिहाल्थ्यो। यत्रो बाघ पायो नि, अब चिडियाखाना खोल्ने बेला भएको छ, जनावरै जनावर भयो धेरै।
टोक्लाई फेरि होस गर्ने बाँकी।
पुरुष किन छुट्यो यो महिलाको बिचमा यो? कस्तो राम्रो आयो सिरोमा। यस्तै त हो त नि।
फोटोसुट भइसकेन।
भइसक्यो।
ए कस्तो छ उसको पोज पनि कस्तो कस्तो
खै खै
दहीले नि
यहाँ सुताएर बनाएर के
हुन्छ त अनि।
सबैले लागेर
यतिको क्यामेराम्यान हायर गर्न 40,000 लाग्छ क्या भाइ, बुझिस्? तँलाई म फ्रीमा फोटो खिचिदिइरहेको छु, रिसाउँछ हौ म त।
त क्यामेरामा बन्ने नि त, अब ब्लग लगाइदिन्छु भन्न।
आज चाहिँ कस्तो सादा देखिएको क्या, सायद बेहुलीको अगाडि फिका भएको होला हामीहरू चाहिँ है एलिना। फोटो खिच्दा पनि बिरामी न बिरामी मान्छे जस्तो आइरहेको छु। अन्त अब चाहिँ एकदमै गलेँ म त, एकछिन रेस्ट गर्छु।
भयो हुन्छ, यस्तै हो, भयो भयो।
अनि पर दाइको रुमाल। हामीहरू चाहिँ आज कामले गर्दा चाहिँ फेरि घर वापस जान चाहिँ पाएन, त्यही भएर हामी एलिना र म चाहिँ सुत्ने तर्खरमा छौँ। भोलि बिहानै भए पछाडि चाहिँ लाइन पनि आयो है, लाइन पनि थिएन। अनि हामी चाहिँ अब लाइन बाहिर बसेर मोबाइल चलाइरहेको थियो, उहाँ बसेर मोबाइल चलाइरहेको थियो, लाइन पनि थिएन नि त। अनि हामीहरू चाहिँ भोलि बिहानै भएपछि चाहिँ हामीहरू घर जाने भनेर चाहिँ हाम्रो डिसाइड गरेको छौँ हामीले। सो राम्रो आइरहेको छु म। मेरो साथी यसरी हेर्दैछ मलाई, यति म नाकको दुलो यत्रो आएछ, यस्तो गर्छु। निन्द्रा पनि म त मरौँ, मेरो त निन्द्रै हरायो। अब भ्लगमा कस्तो राम्री आउनु मन लाग्यो नि। अनि
नाकको दुलो मात्रै आयो भने के कि यो चाहिँ खुट्टा बोकाउँछ कि।
सो आजलाई यति भन्दै म मेरो भ्लग चाहिँ इन्ड गर्न गइरहेको छु। बाई बाई, नेक्स्ट भ्लग फेरि आउनेछ। एलिना बाई बाई भन्दै फेरि नेक्स्ट भ्लगमा चाहिँ हामीहरू घर जाने त्यही भ्लग आउँछ।
घर जाने।
Bye bye guys.